स्याङ्जाका 11 स्थानीय तहमा मत परिणाम सार्वजनिक भएसँगै विजयी उम्मेद्वार आफ्ना प्रतिबद्धता कार्यान्वयन र मतदातासँग खुसी साट्न व्यस्त छन्। 19 वर्षपछि सम्पन्न भएको स्थानीय तहको निर्वाचनले स्थानीय विकासमा टेवा पुग्ने अपेक्षा नागरिकको छ। कर्मचारीबाट सञ्चालन हुँदै आएको स्थानीय तह अबदेखि नागरिकले चुनेका प्रतिनिधिबाट सञ्चालन हुनेछ। स्थानीय विकासमा कर्मचारीबाट समस्या झेल्दै आएका नागरिकहरू आफैले चुनेका प्रतिनिधिहरूबाट अब कुनै समस्या नझेली विकास र सामाजिक काम सजिलो हुने आशा गरेका छन्। 5 नगरपालिका र 6 गाउँपालिका रहेको स्याङ्जाका 11 स्थानीय तहलाई नमुना नगरपालिका र गाउँपालिका बनाउने प्रतिबद्धता विजयी प्रमुख तथा उपप्रमुखले गरेका छन्। जिल्लाको मात्र नभएर देशकै अगुवा नगरपालिकाको रूपमा विकास गर्ने अभियानलाई अगाडि सार्ने वालिङ नगरपालिकाका विजयी मेयर दिलीप प्रताप खाँडले बताउनुभयो।
र आधारभूत आवश्यकताको परिपूर्तिको अपेक्षा गर्नुभएको छ। खास गरेर बाटो, खानेपानी र त्यसको साथमा शिक्षा, सुलभ शिक्षा, यो चाहिँ प्रमुख हो। र अहिले चाहिँ खास गरेर पर्यटनको विकास र गाउँमा आधारभूत आवश्यकता र बाह्रै महिना आवत जावत गर्न सक्ने सडक, यो चाहिँ हाम्रो वालिङवासीहरूको चाहना छ।
नगरवासीले राखेको अपेक्षालाई पूरा गर्ने दृढताका साथ अगाडि बढ्ने प्रमुख र उपप्रमुखहरूको भनाइ छ। सधैँ चुलो चौकामा मात्रै सीमित हुँदै आएका महिलाहरूलाई अहिले स्थानीय तहको निर्वाचनको नेतृत्वमा पुर्याइदिएको छ। विजयी भएका महिलाहरूले महिलाहरूको क्षमता विकास र सामाजिक विकासमा अग्रसरता कसरी बनाउने भन्नेमा मात्र चिन्ता हुने बताएका छन्। विजयी भएसँगै जिम्मेवारीको अभिभारा महिलाहरूमा आएको छ। यसलाई पूरा गर्दै महिलाहरूलाई आगामी दिनमा नेतृत्व लिन सक्छन् भन्ने उदाहरण देखाउने कार्यभार पूरा गर्ने वालिङ नगरपालिकाका उपमेयर कल्पना तिवारीको भनाइ छ।
अप्ठ्यारोमा परेको विपन्न वर्गहरू, महिला, दलित, जनजाति, अपाङ्ग जुन यो वर्ग छ, यो वर्गको उत्थानको लागि अहिलेसम्म जति समय हामी चाहिँ निरन्तर लड्यौँ, त्यो उहाँहरूको खुसीको लागि, उहाँहरूको मुहारमा खुसी ल्याउनको लागि यो हाम्रो विषयले, यो उत्सवले चाहिँ एउटा प्रमाणित गर्नेछ र उहाँहरूलाई कसरी हुन्छ सामाजिक न्याय दिने।
स्थानीयहरूले सबैभन्दा बढी सडक, विद्युत, खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगारीलाई प्राथमिकतामा राखेर काम गर्न प्रमुख तथा उपप्रमुखहरूलाई सुझाएका छन्। स्थानीयवासीको समस्या जनताका प्रतिनिधिहरूले नै नजिकबाट नियाल्न र देख्न सक्ने हुनाले कछुवा गतिमा हिँडेको स्थानीय विकासले अब छिटो फड्को मार्ने अपेक्षा सर्वसाधारणहरूको छ।
निर्माणका कुराहरू नै भए। यो ठाउँको चाहिँ बिजुलीको समस्या, बाटोको समस्या, खानेपानीको समस्या, स्वास्थ्यको समस्या, शिक्षाको समस्या, तिनीहरू चाहिँ बिस्तारै बिस्तारै उहाँहरूले क्रमिक रूपमा यो सुधार गर्नेछ, यो ठाउँलाई पर्यटनको चाहिँ एउटा विकास केन्द्र बनाउँछ भन्ने यही नै अपेक्षा हाम्रो छ।
11 स्थानीय तहमा नेकपा एमाले 2 नगरपालिकासँगै 5 गाउँपालिकामा विजयी भएको छ। 3 नगरपालिकासँगै 1 गाउँपालिकामा नेपाली कांग्रेसले विजयी भएको छ। निर्वाचनमा भोट माग्दा गरिएका बाचाहरूलाई पूरा गर्न चुनिएका नेतृत्वहरूले जोड दिनुपर्नेछ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।